Everybody, welcome back to my new vlog. नमस्ते, सेवारो सबैजनालाई। आज चाहिँ म स्पेसली मेरो ड्राइभर क्लक कल आउट गरेको हुँदा म ट्रक चलाउँदैछु, पार्किङ लट जाँदैछु र प्लस डालसमा नेपालीहरू के के गर्दैछन्, कसरी बस्दैछन्, के व्यवसाय गर्दैछन् भन्ने कुरामा चाहिँ ध्यान आकर्षित गराउन चाहन्छु। Let's start the video, guys. अहिले यहाँको वेदर भन्नुपर्दा चाहिँ अझै पनि चिसो नै छ, प्लस अझै सकिएको छैन। प्लस यो हुन्छ नि, बाटोहरूमा अझै देख्न सक्नुहुन्छ, एकदमै पानी पानी भइरहेको। अनि अर्को कुरा चाहिँ तपाईँको हुन्छ नि त, ट्रक अनि तपाईँको ठुल्ठुलो भेहिकल्सहरू चाहिँ बाहिर राख्न मिल्दैन यहाँ, किनकि यहाँ चाहिँ सिटीले ल्याङ गर्छ। मैले चाहिँ ट्रक चाहिँ हामीले चाहिँ हाम्रो ट्रक पार्किङ एरिया छ, पार्क गर्छौँ र मन्थली पे गर्छौँ। घरबाट चाहिँ लगभग तपाईँको 8 मिनटमा चाहिँ त्यहाँ पुगिन्छ। अनि मेरो घरको प्रिन्टर चाहिँ आज काम गरेको छैन, पेपर वर्क चाहिँ प्रिन्ट गरेर जानु छ। पहिला म अब कतै प्रिन्ट गर्ने ठाउँमा स्टप गरेर प्रिन्ट गरेर अनि त्यसपछि पार्किङ लट पुग्छु। राइट, म चाहिँ फाइनली प्रिन्ट गर्ने ठाउँमा आइपुगेको छु, प्रिन्ट गरेर आउँछु है त। गाइस, अब तपाईँले पेपर प्रिन्ट गरेको छैन भने चाहिँ उनीहरूले पे नगर्न सक्छ, ल्याङ गर्न सक्छ। प्रिन्ट गरेर साइन गरेपछि चाहिँ एकदम प्रुफ हुन्छ। त्यति भएपछि ढुक्क भयो नि त आफूलाई। अब हामी चाहिँ ट्रक पार्किङतिर जाउँ है त। Right, हामी चाहिँ फाइनली ट्रक पार्किङमा आइपुगेका छौँ, भित्र जान्छौँ। Here is my truck. टक्क लाएर चाहिँ अब मैले ट्रक झिकेँ, आफ्नो ट्रक पार्किङ ठाउँ हुन्छ। टक्क लाएर मैले मेरो आफ्नो गाडी राखेँ, ट्रक झिकेँ। अब चाहिँ हामी पिक गर्ने ठाउँतिर प्रस्थान गरौँ है त। राइट, मेरो चाहिँ पिक गर्ने ठाउँ एयरपोर्टमा रहेछ। यहाँबाट लगभग 25 मिनट लाग्छ। ड्राइभ गर्दाखेरि म हुन्छ नि त, भिडियो बनाउँदिनँ होला, बिचबाट एक दुई ठाउँमा देखाउँछु होला। अदरवाइज हामी पिक गर्ने ठाउँमै भेटौँ नि त है त। अब यहाँबाट चाहिँ तपाईँको अलमोस्ट 20 मिनटै लाग्छ म पुग्न। अब हेरौँ न, वेदर राम्रो छैन, राम्रोसँग ड्राइभ गर्नुपर्छ। कोही भेटौँ त। यो दिउँसोको टाइम भएर नै होला, खासै हाइवे चाहिँ अहिले जाम छैन, ड्राइभ गरेर एकदम सजिलो नै भइरहेको छ। टाइम is very important हुन्छ नि त। अब उनीहरूले एउटा टाइम दिएको हुन्छ, पिक गर्ने टाइममा पुऱ्याउने भनेर, त्यसमा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। नेपाल जस्तो हुन्छ नि त, एकछिन है साथी भेटेँ खाएर जाउँ टाइप सेट हुँदैन होइन। देख्न सक्नुहुन्छ है, मैले चाहिँ आज झन् त पूजापाठ गरेको थिएँ, टाइम भएर चाहिँ म पूजापाठ यताउता गरिरहेको हुन्छु। We almost there है त, अब चाहिँ 6-7 मिनटमा पुगिन्छ। अलराइट, हामी चाहिँ पुग्न लागेको छौँ, अलमोस्ट there. अब चाहिँ 2 मिनटमा टक्क पुगिन्छ। भित्र गएर चाहिँ पेपरवर्कहरू गरेर अनि लोड गरिन्छ। यत्रो लाइनमा छ, यत्रो लाइनमा छ, बट don't worry, वेटिङको नि पैसा आउँछ, कति आउँछ के आउँछ हामी सबै भन्दै नै छौँ होइन। यहाँ हो, भित्र जानुपर्छ, चेकिङ गरेर अनि कुन डकमा राख्नु भन्छ त्यही राख्नुपर्ने हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ कति धेरै ट्रक छ होइन। अब भित्र जान्छौँ, पेपरवर्कहरू सबै गर्छौँ, अनि कहाँ कहाँ ट्रक राख्नु भन्छ अनि त्यहाँ हामी राखेर अघि बढ्छौँ। मलाई लाग्छ टाइम चाहिँ टन्नै लाग्छ यहाँ आज, बट that's fine, वेटिङको पनि पैसा आउँछ। त्यो लाइन थियो नि त, त्यो चाहिँ ठुलो लाइन चाहिँ तपाईँको ड्रप अफको रहेछ, म चाहिँ पिकअप हो। त्यसपछि चाहिँ मलाई टाइम लागेन, अब पेपरवर्क सबै भयो। अब उसले चाहिँ मलाई 2 टु 5 डकमा चाहिँ ओपन भएपछि राख भनेको छ। अब let's see, open डक हुने बित्तिकै राख्छ होइन। सक्नुहुन्छ, डक 4 ओपन भएको छ। हामी चाहिँ डक 4मा अब ट्रक ब्याक गरेर पार्क गर्छौँ त। फाइनल डकमा आइपुगेँ। अब लोडहरू गरेर अनि त्यसपछि जान्छ र आएको। र लोडिङको काम एकदम धमाधम चलिरहेको छ होइन। र हामी चाहिँ सबै हुन्छ नि त, आफूले जे जे पिक गर्नुपर्ने हो सबै पिक गरियो, गरेँ भनौँ न। अब चाहिँ म डेलिभरी गर्ने ठाउँतिर प्रस्थान गर्छु। लाग्थ्यो यहाँ चाहिँ एकदम टाइम लाग्छ होला भन्ने सोचिरहेको थिएँ, तर भन्ने जस्तो टाइम लागेन, छिटो नै भयो। आधी घन्टामा सबै पेपर वर्क प्लस लोडहरू होइन सबै हालियो, छिटो नै भयो त्यो भने। फाइनली सबै भ्याइयो। अब चाहिँ म यहाँबाट निस्किन्छु। यो डेलिभरी गर्ने ठाउँ पनि मेरै घरनिर रहेछ।
प्लस पोइन्ट भयो, टाइम धेरै लाग्ने भएन होइन। हामी एकदम अगाडि बढिरहेका छौँ। चाहिँ लगभग 8 मिनटमा म पुग्छु। हल्का रुवा पनि लागिरहेको छ किन त्यो 8 मिनटमा पुगेर ड्रप गर्छु। अल टुगेदर टाइम कति लाग्यो र यो छोटो ट्रिपमा मैले कति कमाएँ, हामी सबै भिडियोमा भन्ने नै छौँ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी 6-7 मिनटमा त्यहाँ पुग्छौँ। अनि यो छोटो ट्रिप कति टाइम लाग्यो र यो समयमा कति कमाएँ मैले। त्यही अल टुगेदर मलाई चाहिँ ट्रकिङ हुन्छ नि, ट्रक पार्किङ लटदेखि गएर पिक गरेर डेलिभरी गर्ने टाइम सबै गरेर चाहिँ अलमोस्ट 3 घन्टा टाइम लाग्यो। अल टुगेदर 3 घन्टामा चाहिँ मैले अलमोस्ट $800, $800 नि त आफू गरेँ। अनि त्यसमा $25 चाहिँ ग्यास गरौँ, 750 चाहिँ मेरो पकेटमा पर्नु भयो। We almost there है त। अब चाहिँ 1 मिनटमा पुगिन्छ। टिङ टिङ, अलमोस्ट there, almost. म 5 मिनटमा पुग्छु। अघि मैले कुरा निकालेको थिएँ, डालसमा चाहिँ नेपालीहरू के के गर्छन् होइन। अब कोही हुन्छ नि त, कोही अब वेयरहाउसमा काम गर्छन्, कोही एयरपोर्टमा काम गर्छन् होइन। राइट, फाइनली चाहिँ म डेलिभरी गर्ने ठाउँमा आइपुगेको छु। अब चाहिँ हामी लेफ्ट लाग्छौँ, अनि त्यसपछि चाहिँ डेलिभरी गर्छौँ। देख्न सक्नुहुन्छ, उसले चाहिँ हामी चेकिङ गरिसक्यो, उसले चाहिँ अदर साइडमा जा चेक गर भनिरहेको छ। हामी जान्छौँ है त। उसले चाहिँ भनेको ठाउँमा आइपुगेँ। अब भित्र गएर चाहिँ चेकिङ गर्छु, अनि चेकिङ गरेर कुन डकमा राख भन्छ, अनि राखेर चाहिँ that's it भइन्छ हाम्रो भिडियो है त। अलमोस्ट there. यो चाहिँ मलाई 25मा ब्याक गर भनेको छ, हामी त्यतातिर ब्याक गर्छौँ ल। फेरि भिडियोमा हामीले सबै भ्याइसकेको थियो डेलिभरी गरेर। अब त्यो पेपर वर्क गर्छु, अनि त्यसपछि हाम्रो लिस्ट पर्छ है त। अनि पानी परिरहेको छ बाहिर चाहिँ, भित्र चाहिँ एकछिन कुर्नु पऱ्यो, उनीहरूले काउन्ट गरे सामानहरू। त्यही हो, जहाँ हुनुहुन्छ तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जे जे गर्दै हुन्छ राम्रो गर्दै जानुहोस्। एक दिनमा सबै सिकिँदैन, बिस्तारै सिकिन्छ। जे पनि कामहरू छ सिक्दै जानुहोस्। यति भन्दै हामी यो ब्लगको अन्तिममा आइपुगेका छौँ। अर्को ब्लगमा भेट्ने बाचाका साथ अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। Thank you for watching, guys, and support गर्दै जानु होला। If you have any question about the trucking business, please comment below. Thank you. Have a good day.